बिल्कुल बिल्कुल, आजको दिन कतिको नराम्रो छ भनेर जान्नको लागि त भित्ते पात्र क्यालेन्डर हेर्नै पर्दैन क्या, बिहान बिहान बुढीको अनुहार हेरी पुग्छ त। होइन होइन, मजाक गरेको। सुन्नुहोस् त, उहाँ बिल्कुल डल्लो हुनुहुन्छ के, डल्लो मान्छेले यसरी कम्मरमा हात लाउँदाखेरि त सेम टु सेम चियाको कप झैँ देखिँदो रहेछ यार।
अनि घरमा कमेडी त तपाईँले गर्नुहुन्छ मजाले
बिल्कुल बिल्कुल, टिकटकमा कमेडी गरिन्छ, जस्तो सुकै मै भन्ने मान्छेको नि बुढीको अगाडि त फुल स्टप लाग्छ त।
है? अनि घरमा कमेडी त तपाईँले गर्नुहुन्छ मजाले
बिल्कुल बिल्कुल, टिकटकमा कमेडी गरिन्छ, जस्तो सुकै मै भन्ने मान्छेको नि बुढीको अगाडि त फुल स्टप लाग्छ त।
है?
केटा मान्छेको जिन्दगी
24 घन्टा राम्रो चल्छ, दुई टाइम राम्रो चल्दैन के। एक ठाउँ भनेको चाहिँ इक्जामको बेलामा, अर्को भनेको चाहिँ जीवनसाथी रोज्ने बेलामा। होइन होइन, बिहाको लड्डु खाने त पछि।
दर्शकवृन्द नमस्कार, मेरो नाम हो पारस भट्टराई। म यति बेला पोखरामा छु र पोखरामा मैले देखिहाल्नुभयो एकदमै चर्चित टिकटकमा एकदमै चर्चित कमेडियन, टिकटकका कमेडियन होइन, र टिकटकमा रमाइलो भिडियोहरू प्रस्तुत गर्नुहुन्छ रोबेन खड्कालाई मैले पोखरामा भेटाएको छु। रोबेन के छ?
एकदम फिट एन्ड फाइन, एकदम ठिक छ।
Fit and fine. र दर्शकवृन्द, आज रोबेन खड्कासँग मात्रै हामी जोडिँदै छैनौँ। आज हामी रोबेन खड्काको परिवार अर्थात् उहाँको श्रीमतीज्यूसँग पनि कुराकानी गर्दैछौँ। यो पहिलो अन्तर्वार्ता हुनेछ, किनभने रोबेनसँगको कुराकानी तपाईँहरूले देखिसक्नु भएको छ र रोबेनलाई टिकटकमा पनि देख्नुहुन्छ, उहाँको श्रीमतीलाई टिकटकमा पनि देखाउनु न, उहाँले कम फटा हुनुहुन्छ।
होइन होइन, she is not interested.
तर आज हामी तपाईँहरूको इच्छा चाहना रोबेनको परिवारसँग कुराकानी हामी जोड्दैछौँ। एकैछिन म यतापट्टि जान चाहन्छु। यतापट्टि रोबेनको ब्युटिफुल अर्धाङ्गिनी श्रीमती हुनुहुन्छ।
बिल्कुल
नमस्कार,
हजुर नमस्ते।
आराम हुनुहुन्छ नि?
हजुर एकदमै।
सम्पन्नशाली परिवार भएको भए अब कपिल छोडेर आइन्थेन होला। त्यहाँ आर्थिक समस्याले गर्दाखेरि बिहे गरेपछि अब आर्थिक चाप बढ्यो, अनि त्यसपछि अब कसरी अब जिम्मेवारी बढ्यो, अब बाआमालाई पालौँ कि श्रीमतीलाई पालौँ कसरी होइन, अब पैसा नहुने, अब त्यही त हो। अनि त्यसपछि अब रहरले होइन बाध्यताले गर्दाखेरि अब सहरतिर लाग्यो, सहरतिर आउने बित्तिकै दुःख पाइयो। अब पछिल्लो समयमा एकदम सुधारिएको छ, त्यही नै हो। बाबुबाजे अब अलिकति हुने खाने भएको भए त किन आउनु पर्थ्यो र है, त्यति टाढा, अब त्यही नै हो।
मलाई चाहिँ पहिल्यैदेखि नै समस्या भनेको ग्यास्ट्रिकको समस्या हो। खाने बित्तिकै टोयलेटहरू लाग्ने त्यस्तो समस्याहरू बिस्तारै बढ्दै गयो। 6-7 दिनसम्म पनि ग्यास्ट्रिकै समस्याले भनै भएर बस्नु पर्यो। वैदिकमा जाऊँ न त, आयुर्वेदिक जुन हस्पिटल छ उहाँ त्यसमा नै जाउँ भन्ने हिसाबले अनि म गएको हो। त्यस पछाडि अहिले चाहिँ धेरै राम्रो छ, औषधि नै खाएको छैन अहिले चाहिँ।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, नारायणगढ, चितवन।
दर्शकवृन्द नमस्कार, म पारस भट्टराई। म यति बेला नेपालकै सुन्दर नगरी पोखरा आइपुगेको छु र पोखरा आउँदै गर्दाखेरि मैले एकदमै सुन्दर जोडीलाई भेटाएको छु र यो जोडीमा चाहिँ एकदम नयाँ हो, तर जो मेरो कार्यक्रममा हुनुहुन्छ एकजना पात्र, उहाँ चाहिँ नयाँ हुनुहुन्न। टिकटकमा उहाँलाई तपाईँले धेरै देख्नुहुन्छ। टिकटकमा विशेष गरी कमेडी भिडियोहरू निर्माण गरेर प्रस्तुत गर्ने रोबिन खड्का आज मसँग हुनुहुन्छ। एकदमै रमाइलो भिडियोहरू टिकटकमा अपलोड गर्नुहुन्छ र उहाँका भिडियोहरूले धेरै धेरैको मन जित्ने पनि गर्छन् र उहाँलाई धेरैले सपोर्ट पनि गर्नुहुन्छ, टिकटकमा माया पनि गर्नुहुन्छ। र आज म योभन्दा अगाडि म केही महिना अगाडि आउँदाखेरि पनि रोबिन खड्कासँगको अन्तर्वार्ता तपाईँहरू माझ राखेको थिएँ र आज फेरि पनि म तपाईँहरूसँग यो अन्तर्वार्ता राख्दैछु। तर आज विशेष अन्तर्वार्ता किन पनि छ भने आज रोबेनको अर्धाङ्गिनी उहाँको श्रीमती पनि कार्यक्रममा हुनुहुन्छ। म धेरै ठुलो भूमिका बाँध्न चाहन्न, स्वागत गर्न चाहन्छु। सबैले हेर्न खोज्नु भएको अन्तर्वार्ता म तपाईँहरूलाई देखाउँदैछु। सबैभन्दा पहिला स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
हजुरलाई पनि नमस्ते।
नमस्ते।
अब रोबेनको नाम त मलाई कण्ठै छ, हाम्रो दर्शकहरूलाई पनि थाहै छ। हजुरको नाम चाहिँ के हो नि?
मेरो नाम सोनी पुन खड्का।
सोनी पुन खड्का।
हजुर।
पहिला सोनी पुन हुनुहुन्थ्यो, हाम्रो रोबेनसँग आइसकेपछि खड्का पनि जोडियो।
हजुर।
बिल्कुल बिल्कुल, एलजी सोनी सबै।
साह्रै रमाइलो मान्छे, साह्रै रमाइलो मान्छे, साह्रै प्रतिभाशाली मान्छे। जति तपाईँको व्याख्या विश्लेषण गरे पनि पुग्दैन। म उहाँलाई सोध्छु, हजुरको श्रीमान कतिको कमेडी हुनुहुन्छ? तपाईँले हेर्दाखेरि तपाईँ अब घरमै हुनुहुन्छ, सँगै हुनुहुन्छ नि त, कतिको कमेडी हुनुहुन्छ श्रीमान चाहिँ?
एकदमै।
एकदमै
हजुर, धेरै नै हँसाउनुहुन्छ।
हजुरलाई धेरै हँसाउनुहुन्छ, त्यही भएर हजुर मोटाउनु भएको हो।
हजुर।
हाँस्ने मान्छे धेरै मोटाउँछ हो,
होला सायद।
अलिकति कम बोल्नु हुँदो रहेछ उहाँ। किन सिकाउनुहुन्न हजुरले बोल्न?
होइन होइन, थोरै बोल्ने धेरै सुन्ने हो त, धेरै बोलेर पनि के छ र भने के, ओख म धेरै बोल्दा बोल्दा मान्छेले गाली गर्न लागिसकेँ।
थोरै बोलेको राम्रो, ऊ थोरै बोल्छ अरूभन्दा, म जस्तो प्यार प्यार प्यार, ऊ थोरै प्यार थोरै गर्छ, प्यार प्यार धेरै गर्छ कहिलेकाहीँ।
थोरै बोलेको राम्रो।
श्रीमती त्यस्तै कहिलेकाहीँ मासु खान्न, दिमाग खान्छ, ए नै ए नै जो पनि त्यस्तै हो।
अब जस्तो एउटा पुरुषलाई चाहिँ अगाडि बढाउनको लागि, सफल बनाउनको लागि एउटा महिलाको पनि ठुलो हात हुन्छ भन्छन्। पक्कै पनि तपाईँलाई सपोर्ट धेरै छ श्रीमतीको कि छैन?
एकदमै सपोर्ट छ। अब जस्तो कि उसले कतिपय कुरामा हामी अब राति राति लाइभ बस्न खोज्दाखेरि अब उसले अब आफ्नै टाइम म्यानेज गरेर भए पनि होइन, मलाई एकान्तमा छोडिदिएको पनि छ लाइभ बस्नको लागि, किनभने अब सपोर्ट आउँछ भनेर होइन। अब श्रीमान श्रीमती अलग त कला रहर हुन्छ है, सँगै बस्न सँगै त सबैलाई हुन्छ, तर पनि अब मेरो लागि भए पनि उसले आफ्नो अब इष्ट उ गरेर सेक्रिफाइस गरेर चाहिँ उसले माइत गरेर बरु 1-2 घन्टा जस्तो टाइम दिएर मलाई एक्लै छोडिदिएको हुन्छ अनि सपोर्ट गरिरहेको हुन्छ।
हो।
राम्रो छ उसको सपोर्ट, श्रीमतीदेखि एकदम राम्रो सपोर्ट छ मलाई।
वाह, कति खुसी लाग्यो यो कुरा सुन्दाखेरि पनि। अब यति राम्रो श्रीमान हुन त तपाईँ पनि नराम्रो भन्न खोज्या होइन है, तपाईँ पनि आफ्नै आफ्नो तपाईँमा पनि आफ्नै आफ्नै प्रकारको गुण छ, रबिनमा पनि आफ्नै प्रकारको गुण छ, तर अब ट्यालेन्टको हिसाबले जसरी मानिसहरूलाई हँसाउनुहुन्छ, एउटा प्रतिभाशाली तपाईँको श्रीमान तपाईँले पाउनु पनि भएको छैन, कति खुसी लाग्छ तपाईँलाई?
हजुर हो। धेरै नै खुसी लाग्छ।
कति धेरै भन्नुहोस्, देखाउनु मिल्छ?
भनेर त अब साध्य हुँदैन, तर धेरै नै खुसी लाग्छ।
खुसी लाग्छ।
हजुर।
र अब जस्तो तपाईँको श्रीमान सँग जति ट्यालेन्ट छ, जति क्षमता छ, त्यो अनुरूप अझै धेरै माथि पुग्नुपर्ने, मतलब एउटा सफलता अझै चुम्नुपर्ने हो कि होइन जस्तो लाग्छ तपाईँलाई?
हजुर लाग्छ, पुग्नुपर्ने हो।
तर किन भइरहेको छैन यो, जब जति माथि पुग्नुपर्ने हो, जति सफल हुनुपर्ने हो, किन भइरहेको छैन जस्तो लाग्छ तपाईँलाई?
अब खै त्यस्तै अब ठुलो मान्छेहरूकोसँग लिङ्क नभएर होला सायद, त्यही भएर अलि माथिसम्म पुग्न नसकेको।
ओके। अनि घरमा कमेडी त तपाईँले गर्नुहुन्छ मजाले
बिल्कुल बिल्कुल टिकटकमा कमेडी गरिन्छ, जस्तो सुकै मै भन्ने मान्छेको नि बुढी गाउँबाट त फुल स्टप लाग्छ त।
है? श्रीमती अगाडि श्रीमती र हजुरसँगै बसेर कमेडी गर्नुभएको छ कि छैन? गर्नु चाहिँ गर्नुहुन्न?
त्यो त गरेको छैन।
किन नगर्नु भएको त नि?
अख यो घाम र श्रीमती भन्ने कुरो उस्तै हुन्, जब यिनीहरू ताच्छन् अच्च अच्च म यो भन्ने पनि पसिना निकाल्नु त निक्लिन्छ। बिल्कुल बिल्कुल मैले श्रीमती पाउँदाखेरि म आफूले आफूलाई गर्भवती महसुस गर्छु भनेर म त्यसरी जानकारी गर्छु त।
गर्भवती महसुस गर्छु।
बिल्कुल
जस्तो अब अहिलेसम्म कमेडी गर्नु भएको छैन भन्नुभयो, के अरे कोठामा पनि गर्दिनँ भन्नुभयो होइन, आज देखाउनुहोस् न त ल दुईजना कमेडी गरेर कस्तो हुँदो रहेछ?
हजुर हजुर। होइन, ऊ धेरै बोल्दैन, म एक्लै प्यार प्यार बोल्दा पनि अलि नराम्रो खल्लो हुन्छ होइन।
होइन, यसो यही जस्तो उहाँ धेरै बोल्नुहुन्न, त्यसैलाई नै विषयवस्तु बनाएर, हजुर त अब विषयवस्तु बनाउन च्याम्पियन हुनुहुन्छ नि त, त्यसैलाई विषयवस्तु बनाएर के कमेडी देखाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई, अलि रमाइलो पनि हुन्छ नि त होइन?
बोल्नुहोस् त। होइन अख त बोल्नु पर्न, बोल्ने मान्छेको पिठो बिक्छ भन्छन्, तर म पिठो बेच्ने देखिन्न त। तिनी कुरो त अख त बोल्ने मान्छे त जहाँ गए पनि बोल्न पर्दो रहेछ। जस्तै कि म टिकटकमा बोलेर मैले यति फलोवर कमाएँ, काठमाडौँमा गएँ भने कहिलेकाहीँ फ्रीमा भात खान पाइन्छ क्या, त्यो झन् त फाइदा हो कि भन्नुहोस् त, भाइरल भएपछि।
हो नि एकदम।
बिल्कुल बोलेरै म एउटा ठाउँमा पुगेको त। त्यही भएर सुन्नुहोस् त, बोल्नुपर्छ।
अनि घरमा कमेडी त तपाईँले गर्नुहुन्छ मजाले
बिल्कुल बिल्कुल टिकटकमा कमेडी गरिन्छ, जस्तो सुकै मै भन्ने मान्छेको नि बुढी गाउँबाट त फुल स्टप लाग्छ त।
है?
त हुन्छ त कहिले काहीँ त त्यही हात उठाइन्न, किनभने हामी नारीलाई सम्मान गर्नुपर्छ। केटा मान्छे भनेको हावा, केटी मान्छे भनेको सुगन्ध। अख जब हावा चल्छ नि हत्तेरीमा टेक्ने सुगन्ध कता कता।
अनि जस्तो हजुर त हात उठाउनु हुन्न भन्नुभयो, नारीलाई सम्मान गर्छु भन्नुभयो, कहिलेकाहीँ श्रीमतीको हातबाट चुट्या खानु भएको छैन?
हजुर होइन, त्यस्तो अहिलेसम्म त्यस्तो रेकर्ड छैन, त्यस्तो हुन्न। कहिलेकाहीँ साह्रै रिस उठ्दाखेरि कहिलेकाहीँ उसले झगडा परेर कहिलेकाहीँ एक दुईचोटि गिलास फुटालेको पनि मैले देखेको छु होइन।
मायाले के मायाले फुटा।
हो, झगडा परेर लास्ट के डिभोर्स बिचरा किन आउनु, अब लकडाउनमा यहाँ आयो, पोखरा आउने बित्तिकै लकडाउन भइदियो होइन। अब ऋण लायो, ऋण लाएपछि अब त्यस्तै हो। अब म श्रीमान भएर कमाउनु पर्ने हो नि त, म राम्रोसँग काम पाइनँ, अनि गल्ली गल्ली भौतारिँदै हिँड्ने भन्ने बेला काम पनि नै, चिन्ने मान्छे कोही पनि नै, अनि साह्रै दुःख पाइयो। अनि त्यस्तो बेलामा उसले किस्ता बुझाउनु पर्ने, उसलाई समयमा किस्ता नदिएर उसको अब टाउको अलिकति समस्या होइन, त्यही माथि अनि त्यो टेन्सनले गर्दाखेरि उसले मेरो अगाडि कतिपय अवस्थामा रिसाएर गिलास पनि फुटालेको पनि छ। त्यो हो। तर हात छोड्ने यस्तो गर्ने मैले पनि उसलाई अहिलेसम्म हात छोडेको छैन र मलाई छोड्न पनि छोड्दिनँ। र उसले पनि मलाई कहिले त्यस्तो नराम्रो तरिकाले तँ भनेर यस्तो बोल्ने हाम्रो इन्टरकास्ट म्यारेज हो, तर पनि कहिले पनि त्यस्तो जाति हाम्रो त्यस्तो हुँदैन कहिले पनि होइन। एकदम राम्रो छ। अब पछिल्लो समयमा टिकटक गर्दाखेरि हाम्रो परिवारमा अझ मेलमिलाप पनि आएको छ, अब धेरै सपोर्ट आएको छ, त्यही नै हो। तर त्यस्तो कहिले झगडा हुने, त्यस्तो कुटाकुट हुने त्यस्तो चाहिँ कहिले पनि हुँदैन।
ए
त्यो जति पनि म हाँसोमा व्यङ्ग्य गरिरहेको हुन्छु, श्रीमतीको बारेमा त रोस्ट हानिरहेको हुन्छु, त्यो सिर्फ रमाइलोको लागि मात्र हो। तर वास्तवमा श्रीमती भनेको चाहिँ एउटा श्रीमानलाई अघि बढाउनको लागि एउटा मेन एउटा बाटो पनि हो, सपोर्टर हो श्रीमती भनेको चाहिँ।
हजुर।
र मैले एकदम राम्रो श्रीमती पाएको छु जस्तो लाग्छ।
इन्टरकास्ट म्यारिज भन्नुभयो, उहाँ चाहिँ मगर, तपाईँ चाहिँ छेत्री, खड्का खड्का हो?
त्यस्तै हो,
यो इन्टरकास्ट म्यारिजले गर्दा केही समस्या अप्ठ्यारो केही परिवारमा जस्तै केही पनि छैन?
केही छैन। किनभने हामी एउटा क्रिस्चियन क्षेत्रमा अब हुर्केपछि अब क्रिस्चियनमा चाहिँ अब त्यस्तो जातपात भन्ने हुँदैन। अब मन मिल्यो, फेसबुकमा लभ पऱ्यो, मन मिल्यो, यत्तिको जोडी भएपछि म अब चाहिँ आफ्नो जिन्दगी काट्न सक्छु जस्तो लाग्यो। अनि त्यहाँबाट हामी जिन्दगीको फैसला लियौँ। केटा मान्छेको जिन्दगी 24 घन्टा राम्रो चल्छ, दुई टाइम राम्रो चल्दैन के। एक ठाउँ भनेको चाहिँ इक्जामको बेलामा, अर्को भनेको चाहिँ जीवनसाथी रोज्ने बेलामा। होइन होइन, बिहाको लड्डु खाने त पछुताउँछ, नखाने पनि पछुताउँछ, नखाने पनि पछुताउँछ त। तर के गर्ने, गाई भैँसी होइन, साथले मिलेन। बिल्कुल बिल्कुल जस्तो भए पनि हामी हाँसी खुसी बस्नुपर्छ भनेर म त्यसरी जानकारी गर्छु करतौ। होइन, समस्याहरू आउँछ परिवारमा होइन, तर केही छैन। अब हरेकको समस्याको समाधान गर्दै जानुपर्छ, समस्यालाई फोड्दै हिँड्नुपर्छ।
जस्तो बिरामी हुनुहुन्छ भन्नुभयो, के हुन्छ हजुरलाई, के भएको?
मेरो टाउको समस्या हो। पहिले चाहिँ डक्टरले टाउकोमा पानी जमेको छ भनेर भन्थ्यो। टाउकोहरू धेरै दुख्ने भएर चेक गराउँदाखेरि अनि मेडिसिनहरू युज गरिरहेको छु अहिले।
ए
अहिले धेरै नै राम्रो भएको छ।
र तपाईँको स्वास्थ्यको पनि शीघ्र लाभको कामना गर्छु होइन, छिटै तपाईँ निको हुनुहुन्छ पहिला जस्तै है, उपचार भइरहेछ, निको हुनुहुन्छ होइन?
एकदमै हजुर, दबाई खाइरहेको छ, डक्टरले पनि राम्रोसँग घरिघरि परामर्श पनि जान्छौँ। अब पहिलाभन्दा एकदमै कन्ट्रोल भएको छ। त्यही नै हो, समस्या आइहाल्छ, तर पनि समस्यालाई चिर्दै अघि बढिरहेका छौँ हामी।
अब जस्तो सामान्य रूपमा तपाईँ पोखरामा बस्नुहुन्छ, तपाईँहरू घर चाहिँ कहाँ भन्नुभएको थियो अरे?
हजुर, मेरो घर त कपिलवस्तु 4 नम्बर हो।
कपिलवस्तु हो।
हजुर,
अब यहाँ सुख दुःख गरेर पोखरामा बस्नु भएको छ, तपाईँहरूको परिवार पनि आर्थिक रूपमा पनि सामान्य परिवार हो होइन?
एकदमै।
जेनतेन तपाईँले बिहानदेखि बेलुकासम्म केही काम गरेर नै आफ्नो गुजारा चलाउनु पर्ने अवस्था, मतलब बाबुबाजेको सम्पत्ति धेरै भएको होइन, त्यो आर्थिक रूपमा सम्पन्नशाली परिवार त होइन।
हजुर हजुर, त्यस्तै हो। हजुर, होइन होइन, सम्पन्नशाली परिवार भएको भए अब कपिलवस्तु छोडेर आइन्थेन होला। त्यो आर्थिक समस्याले गर्दाखेरि बिहे गरेपछि अब आर्थिक चाप बढ्यो, अनि त्यसपछि अब कसरी अब जिम्मेवारी बढ्यो, अब बाआमालाई पालौँ कि श्रीमतीलाई पालौँ कसरी होइन, अब पैसा नहुने, अब त्यही त हो। अनि त्यसपछि अब रहरले होइन, बाध्यताले गर्दाखेरि अब सहरतिर लाग्यो, सहरतिर आउने बित्तिकै दुःख पाइयो। अब पछिल्लो समयमा एकदम सुधारिएको छ, त्यही नै हो। बाबुबाजे अब अलिकति हुने खाने भएको भए त किन आउनु पर्थ्यो र है, त्यति टाढा। अब त्यही नै हो।
त्यो पनि हो, बाबुबाजेको सम्पत्ति भएको भए अथवा अलिकति फाइनेन्सियल रूपमा राम्रो भएको भए सजिलो हुन्थ्यो होइन, सहज हुन्थ्यो।
हजुर, पक्कै पनि सजिलो हुन्थ्यो, सहज हुन्थ्यो श्रीमती पाल्न पनि। अब के गर्ने, अब भने बेला नेपालको समस्या हो यो चाहिँ, मेरो मात्र नभएर आम नेपाली दर्शकहरू जवानहरूको समस्या हो। अब भने बेला काम नपाउने, काम पाए पनि अब त्यस्तै फस्ने है, नेपालको समस्या पनि त्यस्तै छ। अनि विभिन्न परिस्थितिले गर्दाखेरि अब आर्थिक चाप परेर अब केही छैन, अब म जान्छु ठुलै समयमा, अब लात खाएर भए पनि ठाउँमा बस्नुपर्छ भन्छन् बाबु पुर्खाले। अनि त्यही भएर अनि अब पोखरातिर आयो, झोल पुरै गाडीमै सबै सामान राखेर आइयो।
सबै बोकेर आउनुभयो।
अब आउने बित्तिकै अर्को अर्को दिनदेखि अब भाग्य मानेकै भुतेका मार भने जस्तो, दुखीलाई जहाँ गए पनि नआउने भने जस्तो के, आएको अर्को दिन होइन लकडाउन भइदियो, दुःख पाइयो, के गर्ने नि।
के भयो?
अब भने बेला काम नपाउने, घरि वेल्डिङ काम गर्न पनि हिँड्ने, घरि वायरिङ काम गर्न पनि हिँड्ने।
ए दुःख त कति कति
अब यहाँ सहरमा त्यस्तै फटा मान्छे पनि हुने फेरि होइन, वायरिङ काममा पनि त्यस्तै मान्छे हुने, दिनभरि काममा लाउने, 500-600 रुपियाँ दिने, त्यतिले मैले परिवार पाल्न पनि के गरौँ, साह्रै गाह्रो भयो। अब तर पछिल्लो समयमा एकदम टिकटक चलाएदेखि एकदम दर्शकहरूले सपोर्ट गर्नुभएको छ, जे होस् केही त छ है भन्ने हुन्छ।
राम्रो छ है अहिले स्केप। हजुर।
एकदमै ठुलो राहत भएको छ पछिल्लो समयमा। सुरु सुरुमा आउँदाखेरि एकदम गाह्रो हुन्थ्यो, श्रीमान श्रीमती कति अवस्थामा झगडा पनि हुन्थ्यो, पैसा कारणले गर्दा, आर्थिक समस्याले गर्दाखेरि मैले उसलाई आफ्नो चाहेको सामान किन्न पनि सक्दैन थियो होला। तर पछिल्लो समयमा टिकटक चलाउन लागेदेखि चाहिँ दर्शकले एकदम सपोर्ट गर्नुहुन्छ, कतिले गिफ्ट हाल्नुहुन्छ, कतिले आर्थिक रूपमा पनि मलाई सपोर्ट गर्नुभएको छ। अब यस्तो प्रतिभालाई चाहिँ मौका दिनुभएको छ। अब कति नाङ्गो नाच देखाउने मान्छेलाई कतिले सपोर्ट गरिरहेको हुन्छ भने कतिले प्रतिभालाई हेरेर देखिरहेको हुन्छ।
हो,
सो मेरो चाहिँ धेरै दर्शकले प्रतिभा हेर्नुहुन्छ। अन्त म राम्रो छैन म होइन, अब त्यस्तो ह्यान्डसम होइन, त्यस्तो ह्यान्डसम स्यान्डसम त्यो होइन, कलाले हो म भन्छु।
राम्रो छैन भन्नुहुन्छ, किन राम्रो छैन? होइन, कलाले त हजुर एकदमै प्रतिभाशाली हुनुहुन्छ नि, कला अब्बल हुनुहुन्छ नि कलाले त।
म त्यस्तो म रूपले राम्रो पनि छैन खासै होइन, रूपले राम्रो पनि छैन, म त्यस्तो हुने खाने मान्छे पनि होइन। म त्यस्तो मेरो बाइक कार केही पनि छैन। मान्छेले भन्ला यो ठुलो टिकटक स्टार, यो त ठुलो टिकटक स्टार भन्छ, बाटोमा खलासीले हिँड्दा पनि नमस्ते गरेर आउँछ कोही कोही त होइन, ठुलो टिकटक स्टार भन्छ यो मान्छे। अब कतिले सोच्नेको लागि चाहिँ यो ठुलो मान्छे हो, यसमा कार होला, बाइक साइक होला, घर धनी ठुलो मान्छे होला म पनि अब किरायमा बस्ने हो, भाडामा बस्ने होइन, अब म पनि एकदमै सिम्पल हो।
अब श्रीमतीलाई सोध्छु म, बहिनीलाई सोध्छु, जस्तो अब यति धेरै दुःख गर्नुहुन्छ रोबिनले होइन, अब आफ्नो कलाकारितालाई पनि अगाडि बढाउनु पर्यो, प्लस घर व्यवहार पनि चलाउनु पर्यो, अब सुख दुःख गरेर तपाईँहरूलाई पनि राम्रैसँग राख्नु भएको छ।
ए हजुर
यो रबिनले गरेको सङ्घर्ष हेर्दाखेरि के लाग्छ तपाईँलाई, कस्तो लाग्छ नि?
मलाई एकदमै गर्व लाग्छ होइन। अनि एउटा त वास्ता पनि गर्नुहुन्छ, अर्को चाहिँ मेरो लागि धेरै सोच्नुहुन्छ अनि यो परिश्रमहरू गर्नुहुन्छ उहाँले मेरै लागि गर्नुभएको एकदमै गर्व लाग्छ। अनि
अब थोरै रमाइलो कुरा पनि गरौँ, यो त पारिवारिक कुरा भयो होइन।
हजुर हजुर
आज हामीले पहिलोपटक हाम्रो तपाईँको श्रीमतीसँगको सँगैको कुराकानी हामीले दर्शकहरूमाझ राखिरहेका छौँ। अब टिकटकबाट अहिले जस कमेडी गरिराख्नु भएको छ।
हजुर, लाइभमा बसिरहेको छु। अहिले मेरो आइडी अहिले 7 दिनको लागि सस्पेन्ड भएको थियो।
हजुर।
त्यही त हो, खुट्टा तान्ने मान्छेहरू धेरै भए। अब जहाँ शत्रु हुन्छ त्यहाँ पनि मित्र हुन्छ भन्छ नि। जस्तै कि मेरो मित्रता बढ्यो भने शत्रु पनि बढ्यो। कतिले रिपोर्ट हान्छ, कसैले सबैलाई चित्त बुझाउन सक्दैन म होइन। अब सबैलाई चित्त बुझाउनु पर्छ भन्ने पनि छैन। अब एक्टिङ गर्दैन कतिलाई मन नपर्न पनि सक्छ, मन नपर्दाखेरि रिपोर्ट हानेर अथवा टिकटकले केही मन नपरेर एक हप्ताको लागि ब्यान्ड गरेको छ र अर्को आइडीदेखि म लाइभमा आइरहेको हुन्छु। त्यही भएर त्यति राम्रो अहिलेसम्म त्यति योपालि चाहिँ अलिकति लाइभ ब्यान्ड भएको त्यति राम्रो सपोर्ट पनि पाइरहेको छैन त्यति राम्रो। अनि अब अलिकति कोठा सरासरी गर्दाखेरि अलिक दुःख पाएर अलि त्यति राम्रो लाइभमा पनि बस्न पाएको छैन कि म पछिल्लो समयमा एक हप्ता जति भयो राम्रोसँग लाइभमा पनि बस्न पाएको छैन। तर म फेरि कन्टिन्यू गर्छु।
अब एउटा के गर्नु पऱ्यो भने कमेडी गरिदिनु पऱ्यो। तपाईँको श्रीमती पनि तपाईँसँगै हुनुहुन्छ, नजिकै हुनुहुन्छ, अब उहाँलाई हँसाउनु पऱ्यो। अलिकति स्याड देखियो उहाँलाई, म अलिक हँसाउनु पऱ्यो। कसरी हँसाउनुहुन्छ? जस्तो श्रीमती, हजुरको श्रीमती होइन एकदम स्याड हुँदाखेरि अलिकति रिसाउँदाखेरि तपाईँले कसरी फकाउनुहुन्छ ल भन्नुहोस् त?
अहिलेसम्म फकाएन त्यस्तो त यार।
खै अब अहिले रिसाउनु भयो नि त सपोज, ल कसरी फकाउनुहुन्छ ल?
होइन, रिसाएको मान्छे हाँस्छ र।
हाँस्नु भएको छ तर भित्रभित्र रिसाउनु भएको छ।
रिसाएको होइन, उसको बानी नै उस्तो हो। ऊ चाहिँ अलिकति अरू नर्भस हुने सकेसम्म होइन, एकदमै अनुशासन के हो भन्ने कुरो ऊबाट सिक्नुपर्छ। अब धेरै अनुशासन राम्रो छ उसको चाहिँ। जस्तै कि अरू केटीहरू जस्तो त्यो लालीपाट लाएर घुम्ने, चमाक चुमक गर्ने, उसमा त्यस्तो छैन। मान्छे एकदमै सिम्पल हो। अब जहाँ गयो
अब सुन्नुहोस् ल, अब ठिकै छ, उहाँ एकदम राम्रो हो, मलाई पनि थाहा भइसक्यो।
हजुर
तपाईँले धेरै व्याख्या विश्लेषण गर्नुभयो र मैले यहाँ आएर हेर्दाखेरि पनि त्यो लाग्यो। अनि अब अहिले चाहिँ उहाँलाई कमेडी गर्नु पऱ्यो कि हजुरले?
कसरी गर्दा
गरौँ न त कमेडी। दर्शकहरू हुनुहुन्छ उतापट्टि, दर्शकहरू पनि हुनुहुन्छ, दर्शकहरूलाई पनि कमेडी।
बुढी गर्दा बोली फुट्दैन यार।
ए डर लाग्छ है, जस्तो सुकै बाहिर जतिसुकै बाघ भए पनि बुढीको अगाडि।
बिल्कुल बिल्कुल, आजको दिन कतिको नराम्रो छ भनेर जान्नको लागि त भित्तेपात्रो क्यालेन्डर हेर्नै पर्दैन क्या, बिहान बिहान बुढीको अनुहार हेरेर पुग्छ क्या त। होइन होइन, मजाक गरेको। सुन्नुहोस् त, उहाँ बिल्कुल डल्लो हुनुहुन्छ के। डल्लो मान्छेले यसरी कम्मरमा हात लाउँदाखेरि त सेम टु सेम चियाको कप झैँ देखिँदो रहेछ यार। अनि डल्लो मान्छेले त छाता ओढ्दाखेरि त बिल्कुल बिल्कुल छाता च्याउ। बिहे त डल्लो अनि सानोसँग गर्नुपर्छ, किनभने समस्या चाहिँ सानो बहुत राम्रो भनिन्छ। सुन्नुहोस् त, टेन्सन लिएर सुत्नुहुन्न भन्छन् के मान्छेले, तर पनि हजारौँ पुरुषहरू श्रीमतीसँग सुतिरहेका हुन्छन्।
किन? अब रोबिन मात्रै कमेडी गर्ने होइन होला कि, अब उहाँलाई पनि हुन त केही पनि गरिदिनु भन्नुभयो, गर्नुहुन्न भन्नुभयो उहाँले, रोबिनले होइन?
हजुर हजुर हजुर
सायद अब रोबिन जस्तो प्रतिभाशाली नहुनु हुन्छ होला, उहाँ हुनुहुन्न होला सायद।
हुनुहुन्न।
केही न केही त हुन्छ क्या, केही न केही त भगवान्ले पठाउनुहुन्छ। केही छ नि त तपाईँमा केही प्रतिभा यस्तो यताउति केही ट्यालेन्ट केही छैन होला नि केही न केही?
त्यस्तो खासै त केही छैन।
तर एउटा ट्यालेन्ट छ भनौँ न।
नै मैले अब त्यस्तो रुबेनको जस्तो ट्यालेन्ट त छैन, तर म चाहिँ प्रायः जस्तो अब आफू क्रिस्चियन पनि हो र चर्चमा एउटा जिम्मेवारी पनि लिएको भएको कारणले गर्दाखेरि म आफै पढ्नु पनि पर्छ। त्यस कारणले गर्दाखेरि अब त्यही अब पढाइहरूमा अनि प्लस चाहिँ चर्चको कामहरूमै मैले धेरै जस्तो समयहरू बिताएको कारणले गर्दाखेरि अरू खासै अरू बाहिरी कुराहरूमा चाहिँ मलाई त्यति टाइम पनि मिल्दैन र जान्दिनँ पनि, आउँदैन पनि र त्यस्तो ट्यालेन्ट पनि छैन मसँग।
अब हामी अब यो कार्यक्रमको लगभग लगभग अन्त्यतिर पनि छौँ, तर मलाई अब तपाईँहरूको यो जोडीलाई देखाउँदै गर्दाखेरि धेरै कुराहरू सोध्नुपर्ने थियो, तर सोध्न सकिरहेको छैन, मैले सोध्न पाइनँ।
हजुर
मलाई अब यो दिमागमा आयो कि अब केही कुरा सोध्नुपर्छ भनेर।
हजुर
जस्तो तपाईँहरूको मिलन कसरी भयो? फेसबुकमा तपाईँहरू एकअर्कालाई मन पराउनु भयो, भेटघाट भइसकेपछि तपाईँहरू प्रेम विवाह हो तपाईँको होइन? प्रेम विवाह हो होइन?
हजुर प्रेम विवाह पनि हो, माइकी विवाह पनि हो।
कसले कसले पहिला सुरुमा मन पराउनु भयो? I love you कसले भन्नुभयो?
समय सान्दर्भिक पैसा गर्नुभयो तर भुलेको त।
बिर्से। I love you भनेपछि कोमा उहाँले I love you भने जस्तो लाग्यो, त्यसो तपाईँ कोमामा जानुभएको? कोमामा के?
म त पैसावाला कोमामा गयो नि फर्केर आउँछु त।
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेपाली जडीबुटी र आयुर्वेद उपचार पद्धतिबाट हासिल भएका सफलताको जीवन कथा तपाईहरूमाझ प्रस्तुत गर्ने गर्दछौँ। गोर्खा जिल्ला आरुघाट घर भई हाल मंगलपुर भरतपुर चितवनमा दुध डेरी किराना पसल गर्दै आफ्नो जीवनयापन गर्दै आउनुभएकी बिजुला बरामु पेटको समस्याबाट पीडित हुनुहुन्थ्यो।
मेरो नाम बिजुला बरामु हो। घर मेरो स्थायी रूपमा भन्नुपर्दा चाहिँ गोर्खा जिल्ला आरुघाट गाविस वडा नम्बर 8 पर्दछ। हाल चाहिँ म मङ्गलपुर बस्दछु। म अहिले दुध डेरी प्लस किराना पसल चाहिँ सञ्चालन गरेर बसेको छु। मलाई चाहिँ पहिल्यैदेखि नै समस्या भनेको ग्यास्ट्रिकको समस्या हो। अब खास भन्नुपर्दा चाहिँ पेटहरू दुख्ने अनि पेटहरू कराइराख्ने अनि दिशाहरू कब्जियत हुने, गोटाहरू पर्ने त्यस्तो समस्याहरू आउँथ्यो। अनि साथसाथै दिशा बस्दाखेरि अनि दिशामा चाहिँ हल्का रगत देखे जस्तो हुन्थ्यो। अनि पछि बिस्तारै मलाई चाहिँ अनि यस्तो खाएको कुराहरू खाने बित्तिकै टोयलेटहरू लाग्ने होइन, अनि बारम्बार टोयलेटहरू लागिराख्ने त्यस्तो समस्याहरू बिस्तारै बढ्दै गयो।
विगत 8-9 वर्ष पेटको समस्याबाट पीडित बरामु विभिन्न अस्पताल जाँदा र उपचार गर्दा ठिक नहुँदा कतै मलाई ठुलै रोग त लागेन, अब यत्तिकैमा मरिन्छ कि भन्दै चिन्ताले उहाँलाई पिरोल्न थाल्यो।
त्यो बेला मैले 6-7 दिनसम्म पनि ग्यास्ट्रिकै समस्याले भनाइ भएर बस्नु परेको थियो कि पहिला पनि मलाई। अनि अहिले 3-4 वर्षको पिरियड पछाडि फेरि फर्केर आएको हो यो ग्यास्ट्रिक। मेडिकलको नि खाएँ होइन, दबाई त करिब करिब 1 महिना चलाएँ। त्यो 1 महिना दबाई चलाउँदा नि मेरो त्यो खाएको खानेकुराहरू नपच्ने होइन, त्यस्तो हुँदाखेरि चाहिँ मलाई एक हिसाबले डर पनि लाग्यो, कतै मलाई क्यान्सर पो भयो कि होइन, अथवा मलाई चाहिँ मृगौला ड्यामेज भएर चाहिँ यस्तो समस्याहरू भएको हो कि, धेरै टेन्सनहरू भयो। अब मलाई चाहिँ ठुलै रोग लागेछ क्यारे, अब म चाहिँ मर्छु होला सायद भन्ने त्यस्तो मनमा लागिसकेको थियो मलाई।
उपचार गर्न कसरी आइपुग्नुभयो त? वैदिक आयुर्वेद सेवा प्रणालीमा के कस्ता सल्लाह सुझाव पाउनुभयो?
पछि यस्तै टिभीहरू मैले प्रोग्रामहरू पहिले नै हेर्ने भएर एकचोटि त्यही भए पनि वैदिकमा जाऊँ न त, आयुर्वेदिक जुन हाम्रो औषधि अथवा जुन आयुर्वेदिक जुन हस्पिटल छ उहाँ त्यसमा नै जाउँ भन्ने हिसाबले अनि त्यो टिभीबाट आएको प्रोग्राम हेरेर पनि अनि एकचोटि विचार गर्न भए पनि जाउँ भनेर चाहिँ उहाँसँग भने। अनि उहाँले हुन्छ नि त जाउँ भन्नुभयो र म गएको हो त्यस पछाडि। अनि त्यहाँ जाँदाखेरि चाहिँ अब त्यो औषधिहरू चाहिँ अब डक्टरको सल्लाह अनुसार खाएँ। डक्टर साहबले सुरुमा भन्नुहुन्थ्यो तपाईँले विशेष गरी अब हामीले भनेको निर्देशनअनुसार औषधिहरू चाहिँ त्यो तपाईँले खानुपर्छ होइन, तपाईँले बिचमा चाहिँ खाँदै गर्दाखेरि बिचमा नटुटाउनुहोस् नि, अब खाने बित्तिकै त यो आयुर्वेदिक औषधिले निको हुँदैन, त्यसले बिस्तारै तपाईँको शरीरलाई चाहिँ काम गर्छ, तपाईँ नआत्तिकन चाहिँ राम्रोसँग दबाईहरू खाने, अब खानपानलाई ध्यान दिने, त्यस्तो गर्नुभयो भने पनि तपाईँलाई धेरै राम्रो हुन्छ भनेर सल्लाह दिनुहुन्थ्यो। त्यही अनुसार नै मैले गरेको हो।
आयुर्वेद औषधि सेवनपछि खान रुचेको छ, शरीर फुर्तिलो भएको छ, बन्द भएको व्यवसाय पुनः सञ्चालन गर्नुभएको छ।
अहिले आयुर्वेदिक दबाईले चाहिँ त्यस्तो गलेको महसुसहरू चाहिँ हुँदैन कि, हुन्छ नि हाम्रो शरीरमा फुर्तिलो हुने, खानेकुराहरू पचाउन चाहिँ धेरै सहज भयो जस्तो लाग्छ यो औषधिले चाहिँ। अहिले चाहिँ धेरै राम्रो छ, औषधि नै खाएको छैन अहिले चाहिँ। पसल पनि मैले 2 महिना पछाडि चाहिँ फेरि सुचारू गरेको, 2 महिना त बन्दै गरेको मैले पसल चाहिँ।
बरामुको जीवनमा वैदिक आयुर्वेदिकको आयुर्वेदिक उपचार पद्धतिले खुसियाली फर्काउन सफल भएको छ।
होइन, पहिला त मलाई पनि त्यस्तै लाग्थ्यो, प्रचार मात्रै होला भन्ने जस्तो लाग्थ्यो, तर बिस्तारै आफूले जुन औषधिहरू खाँदै गएँ अनि त्यस पछाडि चाहिँ होइन साँच्चीकै वैदिक आयुर्वेदिक जुन हाम्रो गाउँघरको जडीबुटी अति उत्तम रहेछन् होइन, त्यसले चाहिँ हाम्रो स्वास्थ्यलाई धेरै बिस्तारै काम गरे पनि त्यसले चाहिँ धेरै हदसम्म चाहिँ हाम्रो स्वास्थ्य राम्रो हुँदै गएको जस्तो लाग्छ मलाई। ठिक हुन्छ, किन नहुने, मलाई चाहिँ जहाँसम्म चाहिँ मलाई अरूले भन्दा चाहिँ विश्वास लाग्थेन, अब आफैले औषधिहरू खाइसकेपछि विश्वास लाग्छ। म आफ्नो परिवारलाई नि केही भए समस्या, सामान्य समस्या भए पनि म त्यसमै लैजानको लागि चाहिँ हामी परिवारमा सल्लाह गरेरै जान्छौँ।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्राली, लायन्स चोक, आनन्द मार्ग, नारायणगढ, चितवन। फोन 056595174, मोबाइल 9855050934। किर्तिपुर, ट्याङ्ला चोक, काठमाडौँ 014331898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025580555, मोबाइल 9845654392। बुटवल शाखा, तिलोत्तमा 6, मणिग्राम 12 नम्बर, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।